चियाबारी श्रमिकहरूलाई 20% दरले पूजा बोनस नदिएको विरुद्धमा संयुक्त श्रमिक संगठनले डाकिएको 12 घण्टे बन्दलाई समर्थन जनाउँदै आज सुकेपोखरी बजार पूर्ण रूपमा बन्द भएको देखियो। हाल सरकारी कार्यालयहरू दशैंको बिदा रहेको कारण बन्द भएको थियो भने ब्याङ्कहरू पनि बन्द देखिएको थियो। सधैँ शुक्रबार हाटले व्यस्त रहने सुके बजारमा आज सन्नाटा छाएको देखियो।
र आज 4 तारिक अक्टोबर 2019 को दिन संयुक्त मोर्चाद्वारा डाकिएको यो कमानवासीको एकदमै यो पीडापूर्ण विषयवस्तुलाई लिएर यो 12 घण्टा डाकिएको बन्दमा गोर्खा जनमुक्ति मोर्चा सुके समष्टिको पक्षबाट आज हामीले पूर्ण समर्थन जनाउँदै आजको बन्दमा जति पनि यहाँका व्यापारी समुदायहरू छन्, जो आज उपभोक्ता अनि व्यापारीको एउटा आत्मिक सम्बन्ध छ, उपभोक्ता छ र नै व्यापारी छ अनि व्यापारी छ र नै उपभोक्ता पनि छ, र उनीहरूको यो आत्मिक सम्बन्धलाई ध्यानमा राखेर आज व्यापारी वर्गले पनि आजको बन्दलाई पूर्ण समर्थन दिएकोमा हामी गोर्खा जनमुक्ति मोर्चा सुके समष्टिको पक्षबाट हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदैछौँ। यसरी नै जति पनि यो चालक वर्गहरू छन् उनीहरूले पनि यो एउटा आत्मिक सम्बन्धलाई नै सम्झेर चालक वर्गले पनि आफ्नो गाडीहरू सब बन्द गरेर आज यो 12 घन्टा बन्दलाई सफल तुल्याएकोमा हामी पार्टीको पक्षबाट उहाँलाई पनि धन्यवाद टक्राउँदछौँ।
दिनाङ्क 4/10/2019 को दिन जोइन्ट फोरमद्वारा डाकिएको यो बन्दलाई सुकिया पोखरी व्यापारी सङ्गठनले सम्पूर्ण रूपमा समर्थन जनायो र शान्तिपूर्वक नै सुकिया पोखरीका हाट बजारहरू बन्द भयो। र यो चाहिँ हाम्रो उद्देश्य चाहिँ के थियो भन्दा हाम्रो व्यापारी सङ्गठन अनि उपभोक्ताको बीचलाई एउटा तालमेल जो हाम्रो छ त्यो तालमेल सदैव नै यसरी नै रहनेछ।
उहाँहरूलाई हामीले सहभागी बनेर बिहानदेखिको यहाँ हाम्रो नारी मोर्चाको दिदीबहिनीहरू आएर पिकेटिङ गरिदिएकोमा म सबै यहाँ नारी मोर्चाको दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुके मानेभञ्ज्याङ समष्टिद्वारा म यही भन्न चाहन्छु, जति पनि चियाबारीको श्रमिक वर्गले आज डाकिएको बन्दलाई सफलीभूत तुल्याउनको निम्ति हामी सबै लागू परेका छौँ। आजको बन्द सफल भएको हामी ठान्दछौँ।
जुन चाहिँ आउँदो 17 जुलाई 17 नोभेम्बरको दिन बोनस, 17 अक्टोबरको दिन बोनसको जुन चाहिँ बैठक बस्नेछ, त्यसमा सम्पूर्ण ट्रेड युनियनका प्रतिनिधिहरूले 20% बाहेक कुनै पनि हालतमा कम्तीमा बोनसको थाप्नु हुँदैन भन्ने हामी सम्पूर्ण कर्मचारीको तर्फबाट हामीले माग राख्दछौँ। र 12% हिसाबले त मालिकहरूले दिन्छु भनेर जुन चाहिँ अहिले एडभान्स दिन्छु भनेर जुन चाहिँ गरेको थियो, त्यो सम्पूर्ण कर्मचारीहरूले त्यसलाई रिफ्युज गरिदियो। त्यसलाई अस्वीकार गरेर हामी 20% नै बोनस चाहन्छौँ भनेर जुन चाहिँ टेक राखेका छौँ। र हामी सम्पूर्ण कर्मचारी यो अनुरोध गर्छौँ कि हाम्रो दुःख बुझेर, हाम्रो जुन चाहिँ दुःख छ, जुन चाहिँ हाम्रो आवश्यकता छ, त्यसलाई बुझेर 20% भन्दा कममा कुनै पनि बसेका छौँ। भोलि पनि हाम्रो अनसन जारी नै रहनेछ र।
अब आउने चाडहरूलाई पनि हामीले विशेष प्रकारको भएको हुनाले खल्लो प्रकारले मनाउने तय भएको हुनाले प्रत्येक घर घरमा यस बेला पैसाको घर घरमा धेरै पाहुना पातहरू हुन्छ, तर पनि त्यसलाई पनि हाम्रो मालिक पक्षले नबुझिदिएकोले गर्दा चाहिँ हामी यसरी धरनामा बसेका।